यहाँ सामान्य खालकै विद्यार्थी हो, तर विदेशमा गएर उसले विदेशी युनिभर्सिटी टप्यो भन्ने हामीले सुनेका छौँ। भने हामीले दिएका शिक्षाहरू यहाँ नराम्रा छैनन्, हामीले राम्रै शिक्षाहरू दिइरहेका छौँ। तर पनि हामीले हाम्रो शिक्षालाई सिपसँग जोड्न सकेनौँ, रोजगारसँग जोड्न सकेनौँ। त्यसो भएको हुनाले हाम्रा विद्यार्थीहरूलाई हामीले देशमा रोक्न सकेनौँ। अब हाम्रो पहिलो पहिलो समस्या भनेको विद्यार्थीहरूलाई कसरी देशमा रोक्न सकिन्छ, त्यसमा हामीले ध्यान दिनु आवश्यक छ। जबसम्म नीतिहरू बन्दैनन्, कानुनहरू बन्दैनन्, तबसम्म व्यवस्था राम्रो चल्न सक्दैन। त्यसैले अहिले हामीले ल्याउने शिक्षा ऐनमा यी हरेक कुराहरूलाई राखिनुपर्छ। हामी सबैले दिमाग लगाउँ। हाम्रा धेरै मान्यज्यूहरूले संशोधन पनि हाल्नुभएको छ अनि ती संशोधनहरू कस्ता कस्ता परेका छन् ती कुराहरूमा पनि हामीले ख्याल गरौँ। 28 सालमा बनेको शिक्षा ऐनबाटै अहिले राज्य सञ्चालन भइरहेको छ। त्यति बेला अहिले बनेको ऐन समय सान्दर्भिक थियो होला, तर त्यो बिचमा नदीहरूमा धेरै पानी बगिरहेको छ, धेरै अवस्थाहरू परिवर्तन भइरहेका छन्। त्यसो भएको हुनाले त्यति बेला बनेका जति पनि ऐनहरू हुन् ती ऐनहरूकै आधारमा अहिले हामी चल्दा धेरै गाह्रो पनि भइरहेको छ। विद्यालय शिक्षा विधेयकलाई अब ऐन बनाउँदै गर्दा वास्तवमा हाम्रा अगाडि धेरै चुनौतीहरू पनि छन् र अहिले हामीले यो ऐन बनाउने मौका पाइरहेका छौँ। यो हाम्रो एउटा अवसर पनि हो र यो अवसरलाई हामीले अत्यन्तै सजगताका साथ अब फेरि अहिले 52-53 सालपछि यो ऐन बनिरहेको छ, अब फेरि कति सालपछि फेरि बन्ने हो। हामीले आजको कुरालाई भन्दा पनि दीर्घकालीन कुराहरूलाई पनि हेरेर कस्तो शिक्षा नीति ल्याउँदा यो देशका विद्यार्थी, शिक्षक, अभिभावक हैन हरेकलाई सहज हुन्छ र यो देशको शिक्षाले कसरी कायापलट गर्छ भन्ने कुरालाई हामीले ध्यानमा राख्नु उचित छ।
कर्णालीभन्दा पनि अहिले मध्य प्रदेश शिक्षामा धेरै पछाडि परेको अवस्था छ। त्यसैले म यसपालि हामी आफ्नो जिल्लातिर गएको बेला अनुगमनमा त्यहाँको जनप्रतिनिधिहरू धेरै गुनासो गरिरहेको थियो कि मान्यजी तपाईँ शिक्षा स्वास्थ्य समितिमा बस्नुहुन्छ, यता हाम्रो मधेसतिरको विद्यालय धेरै नाजुक भएको अवस्था छ भनेर धेरै गुनासोहरू गर्नुभएको थियो कि। अनि त्यसैले म सभापतिलाई पनि अनुरोध गर्न चाहे कि हाम्रो समितिबाट एकचोटि मधेसतिर एउटा टोली बनाएर अनुगमनको लागि म अनुरोध गर्न चाहे। र सबैभन्दा पहिला मधेसतिर शिक्षाको अवस्था त धेरै नाजुक छँदैछ र शिक्षकको अवस्था पनि धेरै कमी छ। एउटा स्कुलमा 200-300 विद्यार्थी हुन्छ तर टिचर चाहिँ धेरै कम हुन्छ। त्यसैले टिचरको लागि म अनुरोध गर्न चाहे र स्कुलहरूमा दुईवटा स्कुल क्लास जोडेर विद्यार्थीहरू पढाइरहेको अवस्था पनि छ त्यहाँ।
मान्य मन्त्रीज्यू, मान्यज्यूहरू, मन्त्रालयका सचिवज्यू लगायत कर्मचारी साथीहरू, पत्रकार मित्रहरू, अभिवादन। आज हामी धेरै समय पश्चात बैठक बसिरहेका छौँ र एउटा महत्त्वपूर्ण विधेयकमाथि छलफल गर्न गइरहेका छौँ। 28 सालमा बनेको शिक्षा ऐनबाटै अहिले राज्य सञ्चालन भइरहेको छ। त्यति बेला अहिले बनेको ऐन समय सान्दर्भिक थियो होला, तर त्यो बिचमा नदीहरूमा धेरै पानी बगिरहेको छ, धेरै अवस्थाहरू परिवर्तन भइरहेका छन्। त्यसो भएको हुनाले त्यति बेला बनेका जति पनि ऐनहरू हुन् ती ऐनहरूकै आधारमा अहिले हामी चल्दा धेरै गाह्रो पनि भइरहेको छ। मान्यज्यूहरूले पनि कुरा गर्नुभएको छ। आज हामीले विद्यालय शिक्षा विधेयकलाई अब ऐन बनाउँदै गर्दा वास्तवमा हाम्रा अगाडि धेरै चुनौतीहरू पनि छन् र अहिले हामीले यो ऐन बनाउने मौका पाइरहेका छौँ। यो हाम्रो एउटा अवसर पनि हो र यो अवसरलाई हामीले अत्यन्तै सजगताका साथ अब फेरि अहिले 52-53 सालपछि यो ऐन बनिरहेको छ, अब फेरि कति सालपछि फेरि बन्ने हो। हामीले आजको कुरालाई भन्दा पनि दीर्घकालीन कुराहरूलाई पनि हेरेर कस्तो शिक्षा नीति ल्याउँदा यो देशका विद्यार्थी, शिक्षक, अभिभावक हैन हरेकलाई सहज हुन्छ र यो देशको शिक्षाले कसरी कायापलट गर्छ भन्ने कुरालाई हामीले ध्यानमा राख्नु उचित छ। वास्तवमा हाम्रो देशको शिक्षालाई हेर्ने हो भने शिक्षा हाम्रो अत्यन्तै राम्रो छ। हामीले पढाएका 11-12 पास गरेका विदेशमा गएका विद्यार्थीहरूले यहाँ सामान्य खालकै विद्यार्थी हो, तर विदेशमा गएर उसले विदेशी युनिभर्सिटी टप्यो भन्ने हामीले सुनेका छौँ। भने हामीले दिएका शिक्षाहरू यहाँ नराम्रा छैनन्, हामीले राम्रै शिक्षाहरू दिइरहेका छौँ। तर पनि हामीले हाम्रो शिक्षालाई सिपसँग जोड्न सकेनौँ, रोजगारसँग जोड्न सकेनौँ। त्यसो भएको हुनाले हाम्रा विद्यार्थीहरूलाई हामीले देशमा रोक्न सकेनौँ। अब हाम्रो पहिलो पहिलो समस्या भनेको विद्यार्थीहरूलाई कसरी देशमा रोक्न सकिन्छ, त्यसमा हामीले ध्यान दिनु आवश्यक छ। हामीले कस्तो नीति ल्याउँदा हाम्रा विद्यार्थीहरू, हाम्रा छोराछोरीहरू देशमै रहन्छन्। आज हामी ऋण लाई लाई डाक्टर बनाउँछौँ छोराछोरीहरूलाई, अब बसेर यहाँ सेवा गर्लान् भन्ने बेलामा उनीहरू फ्याट्ट विदेश गइदिन्छन्। अनि बस भनेर कर लायो भने पनि उनीहरूले हरेक कुराहरू देखाउँछन्, हामी नै नतमस्तक हुनपर्ने अवस्था छ। त्यसो भएको हुनाले अब त्यो कसरी त्यो परिवर्तन गर्न सकिन्छ? जबसम्म नीतिहरू बन्दैनन्, कानुनहरू बन्दैनन्, तबसम्म व्यवस्था राम्रो चल्न सक्दैन। त्यसैले अहिले हामीले ल्याउने शिक्षा ऐनमा यी हरेक कुराहरूलाई राखिनुपर्छ। हामी सबैले दिमाग लगाउँ। हाम्रा धेरै मान्यज्यूहरूले संशोधन पनि हाल्नुभएको छ अनि ती संशोधनहरू कस्ता कस्ता परेका छन् ती कुराहरूमा पनि हामीले ख्याल गरौँ। वास्तवमा हाम्रो देशको शिक्षा प्रणालीमा हेर्ने हो भने मधेस प्रदेशमा मात्रै होइन, कर्णालीमा मात्रै होइन, यही बागमती प्रदेशमै पनि थुप्रै समस्याहरू छन्। यही उपत्यकाका पहाडी ठाउँहरूमा हेर्ने हो भने अहिले पनि त्यहाँका विद्यार्थीहरूको अवस्था कर्णाली प्रदेशको जस्तै छ। त्यसो भएको हुनाले हामीले अब हरेक विद्यालयहरूलाई नजर राखेर अब कस्तो खालको नीति बनाउँदा राम्रो हुन्छ भन्ने कुरामा जोड दिनु परेको छ। हामीले 72 सालमा संविधान बनायौँ। त्यो बेलामा हामीले वास्तवमा संविधान राम्रै बनाएका छौँ, तर पनि संविधानमा जे जे कुराहरू छन् ती कुराहरूसँग अहिले हामीले ऐन संविधानभन्दा बाहिर गएर बनाउन सक्दैनौँ र संविधानभित्रै बसेर ऐन बनाउँदाखेरि हाम्रो व्यवस्थालाई हेर्दा केही केही हामीलाई अप्ठ्याराहरू चाहिँ छन्। तर भए पनि हामीले संविधानभन्दा बाहिरको ऐन बनाउन सक्दैनौँ। त्यसो भएको हुनाले अब यो स्थानीय तहलाई शिक्षा सुम्पिँदाखेरि पर्ने अवसर जुन कुराहरू साथीहरूले पनि यहाँ व्यक्त गरिसक्नु भएको छ, केही केही अप्ठ्याराहरू छन्, तर ती अप्ठ्याराहरूलाई अब सङ्घले पनि अलिकति नियमन गरेर संविधानभन्दा बाहिर नगई हामीले त्यो कुराहरू गर्नुपर्ने हुन्छ। र म अहिले हामीले वास्तवमा दिपा मान्यज्यूले भने जस्तो हामी एउटा पहाडी भेगमै जन्मेर हुर्किएर त्यहीँकै शिक्षा लिएर हामी आएका धेरै छौँ। तर हामीले जे खालको अवस्था भोग्यौँ अहिले पनि साना नानीहरूले त्यही खालको अवस्था भोगिरहेछन्। म अस्ति भर्खर एउटा मेरो जिल्लाको विद्यालयमा त्यहाँ पुगेकी थिएँ। मलाई कस्तो भयो भने त्यहाँका विद्यार्थीहरूले खाजा खाने पैसा कटौती गरेर त्यहाँ एउटा शिक्षक राखिएको छ भन्ने सुन्दा वास्तवमै एउटा हृदय नै भावुक भयो। मैले त्यो सोधेँ किन यस्तो छ भन्दाखेरि अब स्थायी टिचरहरू हुनुहुन्न, अब पालिकाले पनि दरबन्दीको लागि पैसा दिन सक्दैन, यहाँ विद्यार्थीहरू छन्, शिक्षक छैन, अनि के गर्ने त, अब हामीले यो गर्न हामी बाध्य छौँ भनेर त्यहाँ साथीहरूले कुरा गर्नुभयो। हामी त्यो हालतमा अहिले छौँ र कतै दरबन्दीहरू छन् तर त्यहाँको पालिका अध्यक्षले दरबन्दी खुलाउनुहुन्न। किन खुलाउनुहुन्न भन्दा उहाँले चाहेको मान्छे ल्याउन सक्ने अवस्था भयो भने खुलाउने, उहाँले ल्याएको चाहेको मान्छे आउन सक्ने अवस्था भएन भने विद्यार्थीहरू चोरमा खेलेका छन् तर दरबन्दी नखुलाउने, जसलाई जे गरे पनि हुने खालको त्यस्तो खालको अवस्था छ। हाम्रो देश समग्रमा हेर्ने हो भने त्यति ठुलो पनि छैन, एकै दिन यो देशकै भ्रमण गरौँ भने पनि सबै गर्न सकिन्छ, तर पनि साना साना अप्ठ्याराहरू हरेक ठाउँमा छन् र ती अप्ठ्याराहरूलाई अब कसरी सामना गर्ने भन्ने कुराहरू चाहिँ हामीले यो अब अहिले बनाउने यो शिक्षा ऐनबाट समाधान गर्न सक्नुपर्छ। र हाम्रा शिक्षकहरूको अवस्था त्यस्तै छ। अब तपाईँ शिक्षा समितिमा हुनुहुन्छ, हाम्रा यस्ता समस्याहरू छन् भनेर हजारजना शिक्षकहरूले भन्नुहुन्छ। 22 प्रकारका शिक्षक त हुनुहुन्छ नै, एउटै समयमा दरबन्दीमा आउनु स्थायी भएका शिक्षकहरूले कसैले पेन्सन पाउने समयका कारणले अगाडि कोही हुनुहुन्छ उहाँहरूले पेन्सन पाउने, कोही समयका कारणले पछाडि हुनुभयो अनि उहाँहरूले नपाउने खालका नि अप्ठ्याराहरू पनि छन्। ती कुराहरूलाई पनि हामीले ध्यान दिनु आवश्यक छ। र अझै पनि कुनै कुनै ठाउँमा हामीले स्कुलका ठुल्ठुला भवनहरू बनायौँ, जहाँ ठुल्ठुला भवनहरू खडा गऱ्यौँ त्यहाँ विद्यार्थीहरू नगण्य छन्, तर जहाँ विद्यार्थीहरू छन् ती विद्यार्थीहरू अझै पनि तराईको तातो गर्मीमा टिनकै छानामुनि बसेर अध्ययन गर्न बाध्य भएका छन्। त्यसो भएको हुनाले अहिले शिक्षालाई पूर्वाधारदेखिबाट लिएर गुणस्तरीय शिक्षा, शिक्षकहरूका समस्या यी सबैलाई समेट्न सक्ने खालको हामीले यो ऐन बनाउन आवश्यक छ। र अहिले हामीले बिचबिचमा बनाइएका निर्देशिकाहरू हरेक कुराहरूले गर्दाखेरि शिक्षकहरूलाई केही अप्ठ्यारो पनि परेको छ। मैले देखेँ हाम्रो समाजमा एक हाम्रो छिमेकमै एउटा महिला शिक्षक हुनुहुन्छ, सानो नानी छ, भर्खर नानी जन्मिएको छ, तर उहाँको जागिर चाहिँ धेरै टाढा छ, त्यो बच्चालाई नछोड्नु, नलिएर गएर गर्न सक्नु, कमसेकम जो अप्ठ्यारो अवस्थामा छ त्यस्तो अप्ठ्यारो अवस्थामा भएका शिक्षकहरूलाई अहिले हामीले बनाइएको निर्देशिका भन्दा पनि फरक किसिमले गर्न सक्ने अधिकार पनि अहिले हामीसँग छैन। त्यसो भएको हुनाले म के भन्न चाहन्छु भने अहिले हामीले हिउँदे अधिवेशनमा यो विधेयकलाई जसरी पनि सम्पन्न हुने गरी यो पहिला समितिमा छलफल गरौँ र यो ऐन बनाइसकेपछि आजसम्म हाम्रा जे जे समस्याहरू यो क्षेत्रमा, शिक्षा क्षेत्रमा देखिएका छन् ती समस्याहरूलाई हामीले राम्रोसँग समाधान गर्न सक्छौँ। त्यसैले हामीले हाम्रा कुनै पनि निजी स्वार्थ नराखिकन यो देशलाई कसरी समुन्नत बनाउन सकिन्छ भन्ने स्वार्थलाई लिएर यो शिक्षा विधेयकमा हामी छलफल गरौँ भन्दै म मेरो सानो भनाइ अन्त्य गर्छु। धन्यवाद।
मन्त्रालयका सचिवज्यू, पत्रकार साथीहरू सबैमा नमस्ते। आज म विशेष गरी धेरै कुरा आइसकेछ र विशेष गरी म मधेस प्रदेशको विद्यालयहरूको बारेमा म थोरै कुरा राख्न चाहन्छु। किनभने मधेसतिर अहिले हेर्दाखेरि कर्णालीभन्दा पनि अहिले मधेस प्रदेश शिक्षामा धेरै पछाडि परेको अवस्था छ। त्यसैले म यसपालि हामी आफ्नो जिल्लातिर गएको बेला अनुगमनमा त्यहाँको जनप्रतिनिधिहरू धेरै गुनासो गरिरहेको थियो कि मान्यजी तपाईँ शिक्षा स्वास्थ्य समितिमा बस्नुहुन्छ, यता हाम्रो मधेसतिरको विद्यालय धेरै नाजुक भएको अवस्था छ भनेर धेरै गुनासोहरू गर्नुभएको थियो कि। अनि त्यसैले म सभापतिलाई पनि अनुरोध गर्न चाहे कि हाम्रो समितिबाट एकचोटि मधेसतिर एउटा टोली बनाएर अनुगमनको लागि म अनुरोध गर्न चाहे। र सबैभन्दा पहिला मधेसतिर शिक्षाको अवस्था त धेरै नाजुक छँदैछ र शिक्षकको अवस्था पनि धेरै कमी छ। एउटा स्कुलमा 200-300 विद्यार्थी हुन्छ तर टिचर चाहिँ धेरै कम हुन्छ। त्यसैले टिचरको लागि म अनुरोध गर्न चाहे र स्कुलहरूमा दुईवटा स्कुल क्लास जोडेर विद्यार्थीहरू पढाइरहेको अवस्था पनि छ त्यहाँ। त्यसैले म सभापतिलाई जीलाई पनि अनुरोध गर्न चाहे र विद्यालयहरूमा पठन पाठनहरूको त कमी नै छ, लाइब्रेरीहरूको कमी छ। त्यसैले यो विद्यालयहरूको लागि अनुगमनको लागि पनि म अनुरोध गर्न चाहे। र खास गरी त्यहाँको जनप्रतिनिधिहरू पनि भनिराखेको छ कि मान्यज्यू हाम्रो बालबालिकाहरू टाइममा स्कुल आउँदैन रे, धेरै विद्यार्थीहरू लागु औषधमा फसेको अवस्था पनि छ, त्यस्तो त्यस्तो समस्याहरू छ। अनि त्यसैले म सभापतिलाई पनि अनुरोध गर्न चाहे। र खास गरी आज यो विद्यालय विधेयकको बारेमा छलफल भइरहेछ र धेरै मानिसहरू धेरै कुरा राखिसकेछ। म यतिकै थोरै कुरा आफ्नो राख्न चाहे। धन्यवाद।